बालेनजीले हामीलाई पनि लाग्थ्यो, हामी यो काठमाडौँ सहरको नभए पनि उहाँले धेरै राम्रो काम गर्नु भएको छ जस्तो हामीलाई महसुस भएको छ र लागेको छ। तर उहाँले अहिले यो शिक्षकहरूको विरुद्धमा जे कुरा बोल्नु भएको छ, अब यो चाहिँ हामीले हाम्रा विद्यालयहरूमा हाम्रा नानीहरूलाई यो बेलाको आन्दोलनको समयको पढाइ बिदाको समयमा बनाएर भए पनि हामी चाहिँ त्यो परिपूर्ति गर्ने पक्षमा छौँ।
हाम्रो मुख्य माग चाहिँ अब 51 र 21 बुँदे मागहरू छ। त्यो हाम्रो माग चाहिँ सबै सम्बोधन होस् भन्ने चाहिँ हाम्रो उद्देश्यले हामी यहाँ रोडमा उत्रिएका छौँ।
र उहाँले यो शिक्षकहरूप्रति जुन दृष्टिले हेर्नु भएको छ त्यो चाहिँ उहाँको अलिकति गलत नजर हो कि जस्तो लाग्दछ। यो आन्दोलन हाम्रो जब यी शैक्षिक माफियाहरूले अर्थात् यी राष्ट्र चलाउनेहरूले जुन आफ्ना अधिकारहरू उनीहरूले आफूलाई चाहिने कुराहरू समयमै उनीहरूले चाहिँ एक दिन आन्दोलन गरेर त्यो कुरालाई उनीहरूले विधेयकमा समेटेका छन्, तर हाम्रा कुराहरू अहिलेसम्म समेटिन सकेका छैन।
विशेष गरेर राहत शिक्षकका समस्या, विद्यालय कर्मचारीका समस्या, स्थायी शिक्षकका समस्या, पेन्सनका समस्या अनि विभिन्न चाहिँ उच्च माध्यमिकमा काम गर्ने शिक्षकका समस्या, बाल विकासका समस्याहरूलाई चाहिँ प्रमुख मागको रूपमा चाहिँ अगाडि सारिएका छन्।
अनि हजुरहरूको माग चाहिँ के होला?
हाम्रो प्रमुख माग भनेको धेरै मागहरू छन्। अब शिक्षा माफियाहरूले एक दिन आन्दोलन गरेर उनीहरूको जुन निजी विद्यालयहरू छ तिनीहरूलाई गुठीमा रूपान्तरण गर्ने भन्ने कुरा थियो, त्यो हुन सकेन र उनीहरूको प्राइभेट विद्यालयहरू प्राइभेटकै रूपमा रहिरहे। र अब यो ऐन लागू भए पश्चात चाहिँ त्यो मात्रै खुलेका विद्यालयहरू चाहिँ गुठीमा लाने भन्ने निर्णय भएको छ। र हाम्रो यहाँ चाहिँ न्यून वेतनधारी कर्मचारीहरू जो एकदमै कम तलब खाएर रहने कर्मचारीहरू छन्, उनीहरूको तलब वृद्धि गरिएको छैन र त्यो पूर्ण जिम्मा स्थानीय तहलाई दिएको छ। त्यसै गरी यो निजामती कर्मचारी सेवा र शिक्षक सेवा बिचमा एकदमै भिन्नता रहेको छ। उनीहरूको एकदमै चाँडोभन्दा चाँडो बढुवा हुन्छ भने शिक्षकहरूमा 20 वर्ष 25 वर्ष जागिर खाने शिक्षकहरू पनि बढुवा नभएको अवस्था देखिन्छ। त्यसै गरी शिक्षकहरू अब अहिलेको विधेयक पारित हुँदै गर्दाखेरि स्थानीय तहलाई सम्पूर्ण अधिकार, नियुक्ति, बढुवा अनि बर्खास्त गर्ने अधिकारसम्म दिएको छ। यसो हुँदै जाँदाखेरि तपाईँको शिक्षकहरू चाहिँ कुनै पार्टीको झोले शिक्षक हुने सम्भावना छ र जुन पार्टीले त्यस स्थानीय तहमा जितेको छ र त्यसको विरुद्धका शिक्षकहरूले चाहिँ अब अन्यायमा पर्ने अवस्था देखिन्छ र यसको विरुद्धमा नि हो। र यो जुन नियुक्ति गर्ने अनि बर्खास्ती गर्ने अधिकारहरू स्थानीय तहलाई नदिकन यो चाहिँ प्रदेश वा सङ्घीय तहमा हुनुपर्छ, अर्थात् पहिलेकै जस्तो जसरी जिल्ला शिक्षा अधिकारीले कारवाही गर्थ्यो त्यही अनुसार हुनुपर्छ भन्ने हाम्रो प्रमुख माग रहेको छ। त्यसै गरी शिक्षकहरू अहिले एकदमै अप्ठ्यारो अवस्थामा रहेका छन्। शिक्षकलाई विद्यार्थी, अभिभावक एज अ होल नेपालले हेर्ने दृष्टिकोण फरक रहेको छ। यी कर्मचारी शिक्षकहरू चाहिँ फरक प्रकृतिका, अर्थात् कर्मचारीको व्यवहार गरिँदैन शिक्षकहरूलाई र यस्ता थुप्रै समस्याका साथ हामी चाहिँ यो आन्दोलनमा उत्रिन बाध्य भएका छौँ र हाम्रा मागहरू सरकारले पुरा गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ र यदि यो माग पुरा नगरेको खण्डमा हाम्रो यो आन्दोलन जारी रहनेछ।
अनि अहिले बालेन शाहले स्ट्याटस लेख्नु भएको छ कि फेसबुकमा, यो आन्दोलनमा उत्रिएर विद्यार्थीहरूको पठन पाठनमा चाहिँ अवरोध ल्याउन मिल्दैन, यदि ल्याइयो भने कानुन अनुसार कारवाही हुनेछ भन्नुभएको छ नि, यस विषयमा के भन्न चाहनुहुन्छ?
बालेनजीले हामीलाई पनि लाग्थ्यो, हामी यो काठमाडौँ सहरको नभए पनि उहाँले धेरै राम्रो काम गर्नु भएको छ जस्तो हामीलाई महसुस भएको छ र लागेको छ। तर उहाँले अहिले यो शिक्षकहरूको विरुद्धमा जे कुरा बोल्नु भएको छ, अब यो चाहिँ हामीले हाम्रा विद्यालयहरूमा हाम्रा नानीहरूलाई यो बेलाको आन्दोलनको समयको पढाइ बिदाको समयमा बनाएर भए पनि हामी चाहिँ त्यो परिपूर्ति गर्ने पक्षमा छौँ र गर्छौँ पनि। र उहाँले यो शिक्षकहरूप्रति जुन दृष्टिले हेर्नु भएको छ त्यो चाहिँ उहाँको अलिकति गलत नजर हो कि जस्तो लाग्दछ।
उहाँले चाहिँ हजुरहरूलाई दबाएको मानिन्छ।
हो, त्यस्तै लाग्छ हामीलाई। हामीले भनेका छैनौँ हाम्रा नानीहरूको पढाइ बिगार्छौँ, हामी सधैँ आन्दोलनमा गर्छौँ भन्ने हाम्रो मान्यता होइन। आन्दोलन भनेको बाध्यता हो। यो हरेक क्षेत्रबाट, हरेक जिल्लाबाट बढी दुःख कष्टका साथ शिक्षकहरू यहाँ आउनु भएको छ र त्यो दुःखलाई उहाँले पनि हेर्नुपर्ने हो। र हामी सधैँ आन्दोलन गर्ने व्यक्ति होइन। हामी चाहिँ यो एउटा हाम्रो हकहितका लागि, हाम्रो अधिकारहरूको लागि केही समयको लागि हामी आन्दोलन गर्न आएका हौँ र हामीले यो आन्दोलनको बेलाको शैक्षिक क्षति चाहिँ बिदाको समयमा पढाउने गरी हाम्रो चाहिँ योजना छ।
अनि हजुरहरूको यो आन्दोलन कहिलेसम्म जारी हुनेछ?
यो आन्दोलन हाम्रो जब यी शैक्षिक माफियाहरूले अर्थात् यी राष्ट्र चलाउनेहरूले जुन आफ्ना अधिकारहरू उनीहरूले आफूलाई चाहिने कुराहरू समयमै उनीहरूले चाहिँ एक दिन आन्दोलन गरेर त्यो कुरालाई उनीहरूले विधेयकमा समेटेका छन्, तर हाम्रा कुराहरू अहिलेसम्म समेटिन सकेका छैन। राज शिक्षकहरूको समस्या छ, त्यसै गरी कर्मचारीहरूको समस्या छ, शिक्षकहरूको समस्या छ, यसमा बढुवाको समस्या छ, नियुक्ति, त्यसै गरी सरुवा को बर्खास्तीको कुराहरू छ। र यो जबसम्म हामीलाई चाहिँ राज्यले हामीलाई यी कुराहरू दिँदैन तबसम्म हामी चाहिँ यो आन्दोलन हाम्रो जारी रहने नै छ।
अनि हजुरहरूको यो आन्दोलन अब वर्षौँ महिनौ जतिसम्म पनि हुनसक्छ होइन?
हजुर,
अनि यो विद्यालय चाहिँ बन्द हुन्छ नि त, अनि त्यसको जिम्मेवार चाहिँ कसले लिने विद्यार्थीहरूको?
त्यस्तो हुँदैन। कुनै पनि राज्यले जुनसुकै एउटा डेमोक्रेसी सिस्टममा आन्दोलन हुन्छ, आन्दोलन पश्चात राज्यले त्यसको तुरुन्तै म्यानेजमेन्ट गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, त्यो राज्यको दायित्व हो।
अनि अहिले यस्तो छ कि शिक्षकहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई बोर्डिङ स्कुलमा पढाइरहनु भएको भन्ने एउटा आरोप छ नि, के तपाईँहरूले आफ्नो बच्चाहरूलाई बोर्डिङ स्कुलमै पढाउनुहुन्छ?
हामी पढाउँदैनौँ, हाम्रा नानीहरू हाम्रै विद्यालयमा पढ्छन्। म पनि शिक्षक हो, मेरा नानीहरू मेरै विद्यालयमा पढ्छन्। हामीले बोर्डिङमा नानीहरूलाई ल्याएका छैनौँ। बोर्डिङ भनेको एउटा चाहिँ शैक्षिक शिक्षा दिनुभन्दा पनि तपाईँको यो चाहिँ एउटा मुनाफा कमाउने अनि माफियाहरूले कलेजहरू सञ्चालन गर्ने, बोर्डिङहरू सञ्चालन गर्ने र त्यहाँ एक खालको रटन्दम खालको शिक्षा मात्रै दिने र परीक्षामुखी दृष्टिले हेर्दाखेरि उनीहरूले राम्रो ग्रेड प्राप्त गर्ने, तर पछिल्लो समयमा गएर बोर्डिङ पढेकाहरूले पनि तपाईँको नेपालको कुनै तहमा त्यस्तो उच्च स्तरमा तपाईँको चाहिँ जागिर खाएको अवस्था देखिँदैन र उनीहरू मात्रै अलिकति अङ्ग्रेजी मिडियममा पोख्त देखिन्छन्। तर हाम्रो जुन यो निजामती शिक्षक सेवा जुनसुकै क्षेत्रमा प्रशासन भन्नुहोस्, कर्म के अरे प्रहरी सेना जहाँसुकै तपाईँको चाहिँ सरकारी विद्यालयबाट पढेर आएका विद्यार्थीहरूको रेकर्ड बढी प्राप्त हुन्छ। तपाईँले रेकर्ड खोज्नुभयो भने यो छ। र जो बोर्डिङ पढाउँछन्, जो धनाढ्य व्यक्तिहरू छन्, ती नानीहरू विदेशतिर जाने र त्यत्तिकै 11-12 पढेर छोडिदिने जस्तो अवस्था देखिन्छ। यो वास्तवमै हो।
अनि के तपाईँहरूलाई लाग्छ तपाईँहरूको माग साँच्चीकै पुरा हुन्छ त?
हाम्रो माग पुरा हुनुपर्छ। यो देशका एउटा जनशक्ति उत्पादन गर्ने थलो भनेको विद्यालय हो र त्यो जनशक्ति उत्पादन गर्नको लागि हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले यो शैक्षिक चेतना भएन भने अन्य कुनै क्षेत्र न त शैक्षिक राजनैतिक विकास हुन्छ, न त आर्थिक विकास हुन्छ, न त सामाजिक विकास हुन्छ। त्यसो भएको कारणले गर्दा यो शैक्षिक विकासको लागि सर्वप्रथम राज्यले हेर्नै पर्छ र यदि नहेरेको खण्डमा यो चाहिँ शैक्षिक क्षतितिर जान्छ र यो हुनु हुँदैन र यो राज्यले तुरुन्त व्यवस्थापन गर्नुपर्छ।
अनि शिक्षा मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
म शिक्षा मन्त्रीलाई के भन्न चाहन्छु भने हाम्रो शिक्षा मन्त्री एउटा माफिया शिक्षा मन्त्री हो। उहाँले चाहिँ बोर्डिङहरू चलाएर, कलेजहरू चलाएर अधिक मात्रामा चाहिँ उहाँ नाफा कमाउनेतर्फ हुनुहुन्छ। उहाँको सुनिन्छ, उहाँको पनि आफ्नै विद्यालय छ, कलेज छ र त्यो विद्यालय कलेज उहाँले चाहिँ गुठीमा ल्याउनुपर्छ भन्ने जुन विधेयकमा सुरुमा थियो त्यो हुन सकेन। उहाँले चाहिँ त्यो गुठीलाई के अरे प्राइभेटै राख्नुभयो र अब खुलेका विद्यालय मात्र तपाईँको गुठीमा जाने चाहिँ नियम आएको छ। जुन तपाईँको गुठीमा गइसकेपछि त्यसमा राज्यको पनि स्वामित्व हुन्छ। राज्यको स्वामित्व भइसकेपछि उनीहरूले अधिक मात्रामा नाफा कमाउन सक्दैनन्। त्यसैले यो व्यापार हो, यी माफियाहरू हुन् र यिनीहरूले हाम्रो माग सम्बोधन गर्नै पर्छ। हामी भनेको दीर्घकालीन रूपमा शिक्षा हासिल गराउने अर्थात् शिक्षा दिने एउटा योग्य दक्ष जनशक्ति तयार गर्ने व्यक्ति हो। उहाँहरू भनेको क्षणिक एक महिनाको शिक्षा मन्त्री हो अर्थात् एक वर्षको शिक्षा मन्त्री हो। त्यसैले उहाँलाई म यही सन्देश दिन चाहन्छु।
अनि हजुरहरू आन्दोलनमा यो विश्व देशैभरिबाट आउनुभएको छ होइन?
हजुर,
अनि आज तेस्रो दिन पनि रहेको छ, सरकारले तपाईँहरूको माग पुरा गरिदिन्छौँ भनेर अहिलेसम्म केही सुझाव पठाएको छ कि छैन?
मैले यो कुरा अघि नै बताइसकेँ। यो राज्यको निकायले, राज्यको हरेक निकायहरूले यस्तो अप्ठ्यारो अवस्थामा मागहरू पुरा गर्नुपर्छ। हामीले त्यत्रो ठुलो माग राखेका छैनौँ। हाम्रो सेवा सुविधाहरू बढाउनु पर्यो। एउटै देशका कर्मचारीलाई विभेद हुनु भएन। निजामती कर्मचारी सेवा सोसर हामीलाई पनि सेवा सुविधा चाहिन्छ। अनि जो न्यून वेतनधारी कर्मचारीहरू छन् ती कर्मचारीहरूलाई पनि चाहिँ उनीहरूको स्केल अनुसारको तलब वृद्धि हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यसैले यो राज्यले गर्न सक्छ। किन सक्छ भन्नुहुन्छ भने राज्यका हरेक व्यक्तिहरू अहिले तपाईँको अधिक मात्रामा पैसाहरू खर्च गर्ने अनि त्यसै गरी नियुक्तिहरू गर्ने अनि उनीहरू व्यक्तिगत रूपमा भ्रमणहरू गर्ने, यो जुन अहिले हाम्रो प्रदेशगत जुन अर्थात् स्थानीय तहहरू छन् यसमा धेरै कर्मचारीहरूको आवश्यक पर्छ। मलाई त लाग्छ नेपालमा तपाईँको यो जुन प्रदेश संरचना छ, यो नभए पनि हुन्छ जस्तो लाग्छ।
हजुरको शुभ नाम?
म शिवबहादुर खड्का, ओखलढुङ्गा।
धन्यवाद। अनि हजुर कहाँदेखि आउनुभयो?
हाम्रो टिम यो अहिले यहाँ अगाडि भएको सबै हामी ओखलढुङ्गाबाट हो। अब शिक्षक सङ्घ जिल्ला कार्य समिति ओखलढुङ्गाको म चाहिँ अध्यक्ष, मेरो नाम रमेश कुमार अधिकारी हो।
यो आन्दोलनमा आइरहनु भएको छ, के के मागहरू चाहिँ तपाईँहरूको पुरा भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हाम्रा चाहिँ अब सरकारसँग विगतमा 30 बुँदे 51 बुँदे सम्झौताहरू हुँदै छोड्दै गरेका छ। त्यसमा शिक्षक लगायत चाहिँ विद्यालय कर्मचारी, बाल विकास, अब अस्थायी स्थायी सबै प्रकारका शिक्षकहरूका मागहरूलाई समेटिएको छ। अब ती मागहरू पुरा हुँदाखेरि समग्रमा हाम्रो चाहिँ शिक्षा क्षेत्रले एउटा गति लिने, शिक्षा क्षेत्र एउटा चुस्त दुरुस्त भएर अगाडि बढ्ने र शिक्षा सार्वजनिक शिक्षाको चाहिँ समग्रमा सुदृढीकरण हुने चाहिँ विश्वास हामीले लिएका छौँ। त्यसैको लागि चाहिँ यो आन्दोलन अब शिक्षक महासङ्घले केन्द्रीय शिक्षक महासङ्घ केन्द्रले चाहिँ जुन आन्दोलनको एउटा आह्वान गर्यो र आज हामी सडकमा उत्रिएको पनि आज तेस्रो दिन।
हाम्रो मुख्य माग चाहिँ अब 51 र 21 बुँदे मागहरू छ। त्यो हाम्रो माग चाहिँ सबै सम्बोधन होस् भन्ने चाहिँ हाम्रो उद्देश्यले हामी यहाँ रोडमा उत्रिएका छौँ।
अनि तपाईँहरू के यो माग पुरा नभएसम्म यो जारी नै राख्ने हो?
यो माग पुरा नभएसम्म हाम्रो चाहिँ यो आन्दोलन जारी नै रहनेछ।